गाई चाहिँ यहाँ ठाउँको ठाउँ एक्सिडेन्ट भयो। म चाहिँ अघि दोस्रो भाग खिचेर चाहिँ नि रेस्ट गरेको थिएँ एकछिन, यहाँ ठाउँको ठाउँ बाइक चाहिँ नि ठोकियो यार, एक्सिडेन्ट भयो यहाँ। अब यो गाडी चाहिँ तल जाँदै रहेछ, बाइक ओभर स्पिड आइरहेको होइन, इम्ब्यालेन्स भएर ठोकियो, कन्ट्रोल लस्ट भयो। यस्तो हुन्छ कि अब रोडमा है स्पिड आयो कहाँनिर के हुन्छ थाहै हुँदैन, त्यही भएर अलिकति कन्ट्रोलमै चलाउनु पर्छ। यहाँ हातापाई त खासै त्यस्तो बाइक चाहिँ क्षति भयो यहाँ है, धेरै टुटफुट भयो बाइक चाहिँ, तर मान्छेलाई केही भयो कि भनेर हेर्न खोज्दैछु म अलिकति।
जानु
जानु जानु यहाँ जाम नगरिदिनु, जानु जानु जाम हुन्छ फेरि।
गाडी यहाँ स्पिड आएको एकैचोटि रोकिएको गाडी हो यो। गाडी सिङ्गल बाटेर कता छिर्न लाग्छ गाडी हेर्नु न, गाडीकै हालत हेर्नु यहाँ, ट्राफिक बोलाउँ।
अब ट्राफिक त बोलाउनै पर्यो नि यत्तिको भएपछि त, अब यति क्षति भइरहेछ, बाटो नरोक्ने, त्यो अलिक साइड हटाउनु नि, त्यसलाई साइड हटाएर गफ गर्दा भयो नि, बाटो त उ गर्नु भएन नि। ट्राफिक त बोलाउनै पर्छ, यत्रो क्षति छ होइन। अब यत्तिकै आफू आफै भन्छु नि, भनाभन गरेर कामै छैन। जानु जानु है, जानु है, नरोकिदिनु है। यो गाडी साइड लगाइदिनु भयो हुन्थ्यो कि, साइड लगाएरै गफ गरौँ।
होइन, तलबाट गाडी झ्याप्पै निस्कियो, यो नि तल जानु लाग्यो, बिस्तारै गइरहेको थियो, उताबाट गाडी निस्क्यो देखेर।
अब बाइकवालाले गाडी कट्छ भनेर आयो, गाडी कटिदिएन, ठोकियो क्या अनि। मैले क्यामेरा अफ गरेको बेलामा चाहिँ नि एक्सिडेन्ट भयो क्या यहाँ है, सिधै लाइभ चाहिँ देखाउन त पाइएन। एक्सिडेन्ट भयो गाई चाहिँ यहाँ। ल गाइस अब हामी हिँड्यो, एक्सिडेन्ट भइहाल्यो। अब खासै ठुलो उ त भएन होइन, मानवीय क्षति त भएन। अब हुन त बाइकवालालाई लड्नु त लड्यो, त्यो अब त्यस्तो चोट त लागेन। अब पछि अब दुख्छ, भोलिसम्म दुख्छ उसलाई, कता कता दुख्छ होइन। अब यो ड्राइभर यता आउने हो कि होइन फेरि, यस्तो छ नि त नेपालीको चलाइ फेरि। खासमा के भएछ भन्दाखेरि गाइस होइन, त्यो बाइक त्यो गाडी चाहिँ नि यतापट्टि तल भिमाद जाने बाटोतिर जान लागेको रहेछ होइन। बाइकले चाहिँ नि स्वाट्ट त्यो गाडी कट्छ भन्ने हिसाबले आएछ सुई सुई स्पिडमा कम नगरिकन, तर उतापट्टिबाट अर्को गाडी आइदिएर त्यो गाडी स्वाट्टै कट्न भ्याएन, सकेन, त्यसलाई रोकिदियो कि त्यो गाडी बिचमा। अनि बाइक आएर झ्याम्मै ठोकियो, ठोकिएर गाडीको चाहिँ नि दाहिनेतिरको पछाडिको साइड लाइटहरू, ब्रेक लाइटहरू चाहिँ नि चोइटै उड्यो सबै होइन। बाइक चाहिँ नि उतापट्टि पल्ट्यो ठ्याक्क त्यहाँ, ठ्याक्कै त्यो उता पछाडिबाट फेरि अर्को उमा अर्को कार आइरहेको थियो कि, कारले ब्रेक हान्नु न भ्याएको भए त्यो लदार थियो कि त्यो बाइकलाई स्वाट्टै अगाडि गएर चाहिँ लड्यो कि त्यो कारको अगाडि। बाइकवाला ठ्याक्कै त्यो उसले कारले चाहिँ नि ब्रेक हानिदिएपछि बल्ल उसलाई चाहिँ नि सेभ भयो है। ठ्याक्क म योभन्दा अघिल्लो दोस्रो भाग, म तेस्रो भाग है यो गाई पोखरा जाने खण्डमा यहाँ लौ नमस्कार भन्न पनि भ्याइएन होइन, सिधै चाहिँ एक्सिडेन्ट भएको भएर मैले झ्यापझुप खिचेर चाहिँ नि देखाउन तर्खरमा लागिहालेँ। त्यसले गर्दाखेरि नमस्कार सेवाबाटै ढिलै भए पनि है त गाइस, भिडियो त सुरु भइसक्यो, मैले अलिअलि यहाँ एक्सिडेन्टको पनि देखाएँ। यस्तो छ, त्यही भएर ओभर स्पिडिङ कुनै पनि हालतमा सेफ नै छैन क्या। यहाँ बाटो यदि सिधै छ भने पनि ऊ यसरी हेर्नु न, होइन, कताबाट आइदिरहेको हुन्छ, यो अब कता जान लागेको हो, यसले स्वाट्टै यता घुसाइदिन्छ, अनि कतिखेर के हुन्छ थाहै हुँदैन। त्यही भएर no over speeding, ride safe होइन। हामी चाहिँ आज फेरि पनि भन्छु म, पोखरा जाँदैछौँ र पोखरा चाहिँ हामी कति टाइममा पुग्नेछौँ भनेर चाहिँ नि विचार पनि गरिरहेका छौँ। यो तेस्रो भाग, तेस्रो खण्ड भनौँ। पहिलो भागमा हामीले यहाँहरूलाई दमौलीदेखि जामुनेसम्मको यानि पूर्वी खण्डमा अलिकति देखायौँ, पृथ्वी राजमार्गको पूर्वी खण्डमा। त्यसपछि पश्चिम खण्ड सुरु गऱ्यौँ हामीले दोस्रो भागमा, जामुनेदेखि यो खैरेनी भिमाद चोकसम्म। भिमाद चोकदेखि हामी अब तेस्रो दिन, सरी तेस्रो भाग, त्यही दिन हो तेस्रो भाग है त, अगाडि बढ्दैछौँ हामी। भाग भाग खण्ड खण्ड गरेर यहाँलाई देखाउँदैछौँ। अनकट भर्सन होइन, काटेर काटकुट गरेर देखाएको छैन, भाग भागमा देखाइएको छ। किन भन्दा एकैचोटि लामो भिडियो कन्टिन्यू देखाउनुभन्दा अलिकति छोटा छोटा खण्ड खण्डमा गरेर चाहिँ नि देखाएको राम्रो हुन्छ। हामीलाई पनि राम्रो एभरेज भ्यू ड्युरेसन चाहिँ नि मेन्टेन हुन्छ होइन, त्यसले गर्दाखेरि। र भागलाई त हामी धेरै कुराउँदा नि कुराउँदैनौँ, तुरुन्त तुरुन्तै एडिट भ्याइयो भने सँगसँगै हामीले यहाँहरूलाई ल्याइहाल्छौँ अर्को भिडियो पनि। यो सहरी खण्डमा अलिकति स्पिड मेन्टेन गर्नै पर्छ। भर्खरै त्यस्तो आँखाले लाइभ एक्सिडेन्ट देखेर आयो होइन, म फेरि त्यो लडिसकेपछि देखाए पनि होइन कि, हेर्न चाहिँ स्वाट्टै त्यहाँ हेरिरहेको थिएँ, अब आँखा झ्याप्पै ठोकिदियो कि गरेर। अब मैले चाहिँ यहाँ अब एक्सिडेन्ट हुन्छ भनेर हेरे जस्तै भयो कि, जहाँ हेरेको थिएँ त्यहाँ एक्सिडेन्ट भइदियो कि। अब खिचिरहेको भए अब के गर्ने, यस्तो मोमेन्ट छुट्यो यार। अब यो गाडी हेर्नु न, अब स्लो स्पिडमा चले, माझ माझ चलाइदिए, यता आउन खोजे हो कि स्पिड कम भएपछि यता आउन खोजे हो कि भन्ने साइड लिन खोजे कि जस्तो पनि फिल हुन्छ। अब कुदाइदिएन माझ माझ, अब के गर्ने भने अब यो रोक्ने होइन, यो कुद्ने नै हो यो। अब यता आउँछ है त, माइक्रोले फोड्न यता आउँछ यो। अब कति जिद्दी रहेछ, छोड्दा पनि छोडे होइन यार यसले यार, होइन कता चलाउने थाहा छैन यसलाई। अब फेरि उतै जान्छ है अब है। यसलाई चाहिँ यस्तोको पछाडि चलाएर हुँदैन यार, यसले आफू पनि सिद्धिन्छ, हामीलाई पनि सिद्धाउँछन्। हामी आज पोखराको यात्रामा यो तेस्रो खण्ड हेर्दै हुनुहुन्छ यहाँहरूले। यहाँभन्दा अगाडिको खण्ड भन्नाले खैरेनी भिमाद चोकभन्दा अगाडिको भाग चाहिँ हामीले योभन्दा अघिल्लो दुई खण्डमा देखाइरहेका छौँ। यो तेस्रो खण्ड हो, तेस्रो भाग खैरेनी भिमाद चोकदेखि पूर्व, त्यसरी पश्चिम पोखरातर्फ हामी खण्ड खण्ड गरेर यहाँहरूलाई यो पृथ्वी राजमार्गको अहिलेको अवस्था देखाइरहेका छौँ। र लगभग लगभग अहिलेसम्म चाहिँ हामीले पिच नभएको भागमा कुदाउनु परेको छैन है दमौलीदेखि। भन्नाले दमौलीको त्यो पुलको माथिको पुलको चापाघाटमा त भइहाल्यो त्यो अलिकति थोरै त होइन, त्यो पुलले गर्दाखेरि हो। त्यसपछि यताको भागमा चाहिँ हामी लगभग लगभग अब यो दुलेगौडा हामी कहाँ आइपुग्यौँ, कोत्रेतिर आइपुगेछौँ। कोत्रेतिर आइपुग्ने बेलासम्ममा कहीँ पनि हामीले पिच नभएको भेटिएको छैन है। सरर र पिचमै आउन पाइएछ। यसरी अब पिकअप गरिरहेको हुन्छन् गाडीहरूले छेउछाउमा, धेरै छेउमा जान पनि त्यही भएर सेफ छैन क्या, पार्किङ गरेर राखिदिएका हुन्छन् होइन। हामी नर्मल स्पिडमा पोखरा कति टाइममा पुगिन्छ त्यो पनि चेक गर्दैछौँ है। त्यो त अब अन्तिममा थाहा हुन्छ, अन्तिम भागमा थाहा हुन्छ होइन। क्यामेराको ब्याट्री कति पर्सेन्ट छ?
35% देखाइरहेको रहेछ होइन। अब मैले चार्जर जोड्नुपर्ने हुन्छ। अब यो तेस्रो भागमा चाहिँ म गर्छु, यही ब्याट्रीमा चलाउँछु। त्यसपछि अर्को भागमा चाहिँ म पावर ब्याङ्क जोडेर चाहिँ खिच्नुपर्ने हुन्छ होइन। गोप्रोको ब्याट्री नै पुग्दैन कि यार, एक्स्ट्रा ब्याट्री पनि छैन, तर पावर ब्याङ्क छ। पावर ब्याङ्कले चाहिँ नै सुट गर्ने हो। पावर ब्याङ्क त फेरि मेमोरी कार्ड छ भने त 3 दिनलाई पुग्ने छ फेरि होइन। त्यसले गर्दाखेरि कोत्रेसम्मको भाग म यहाँहरूलाई देखाउँछु यही खण्डमा, तेस्रो भागमा। त्यसपछि उताको भने कास्की खण्ड चौथो भागमा चाहिँ नि आउने भयो है त गाइज। त्यो तेस्रो भागमा चाहिँ नि कोत्रेसम्मको अवस्था। यतापट्टि चाहिँ नि मार्किङ पनि छैन, तर पिच चाहिँ पुरै भएको छ, डबल लेयर पनि भइसकेको रहेछ। अब लेन मार्किङ मात्रै बाँकी रहेछ यहाँ, सायद यो फाइनल लेयर पनि भइसकेको छ। यो कहाँसम्म आइपुग्यो हामी? आइरन ठाउँ भए पो चिनिन्छ र यार। दुलेगौडा त बल्ल आउँदै रहेछ यहाँ ल्याएर। यहाँ चुनावी प्रचार प्रसार जारी छ। कोत्रे नै हो, हामी कोत्रे पुलमा आइपुग्यौँ गाइज है त। अब यहाँसम्म मैले एउटा भागमा यहाँहरूलाई देखाएँ। कोत्रे ट्राफिक स्टेसन यहाँ पर्यो, चौकी ल गाइज। हामीले फेरि यो तेस्रो भाग पनि समाप्त गऱ्यौँ, कोत्रे कटियो। र यहाँहरूलाई धेरै धेरै धन्यवाद यहाँसम्म यो भाग पनि हेरिदिनु भएकोमा। फेरि अर्को भाग तुरुन्तै है त, अर्को भागको लिङ्क यही भिडियोको इन्ड स्क्रिनमा, आई बटनमा पनि देख्न सक्नुहुन्छ, डिस्क्रिप्सनमा पनि देख्न सक्नुहुन्छ है त guys. Thank you very much, see you again. अब फेरि अर्को भागमा म तुरुन्तै आउँछु है त। यो भिडियो लामो हुन्छ, फेरि म छोटा छोटा भिडियोहरू बनाउँदैछु, त्यसले गर्दाखेरि अब मेरो यो ब्याट्री पनि अब क्यामेरामा लो भयो, म यसलाई चाहिँ नि पावर ब्याङ्क जोड्छु, त्यसले गर्दाखेरि होइन। ल गाइज, thank you, subscribe गरेर जानु है त यदि गर्नु भएको छैन भने। Okay, bye.